हजुरहरू सबैजना धैर्य लिएर बसौँ। सम्माननीय राष्ट्रपतिज्यूको आगमन भइरहेको छ। सम्माननीय राष्ट्रपतिज्यूको उपस्थिति भइसक्यो। अब उहाँको गाडी हाम्रो अगाडि आइसकेको छ। म उहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। हजुरहरू सबैजना हर्ष उल्लासका साथ सम्माननीय राष्ट्रपतिज्यूको हार्दिक स्वागत। यहाँहरूको गरिमामय उपस्थितिले सम्माननीय राष्ट्रपतिज्यूको स्वागतमा हामी तत्पर छौँ। सबैले तालीको गडगडाहटबाट सम्माननीय राष्ट्रपतिज्यूको स्वागत गरौँ। सम्माननीय राष्ट्रपतिज्यूको स्वागत सम्पूर्ण भक्तजनहरूको तर्फबाट, समितिको तर्फबाट, यस नगरपालिकाको तर्फबाट, वडाको तर्फबाट हजुर राष्ट्रपतिज्यूलाई हार्दिक हार्दिक स्वागत छ। कृष्ण प्रणामी समाजमा हजुरलाई यो हाम्रो औपचारिक रूपमा दोस्रो पटक राष्ट्रपति भइबक्सेपछि हामीले स्वागत गर्ने सौभाग्य पाएका हौँ। यो हामी प्रणामी अनुयायी यस क्षेत्रका भक्तजनहरू सबैको यो सौभाग्य हो। हजुरको उपस्थिति, गरिमामय उपस्थितिप्रति हामी अत्यन्त अत्यन्त आभारी छौँ। हजुरको गरिमामय उपस्थितिले यो धाम दिव्य भएको छ। यहाँ रहनुभएका सम्पूर्ण भक्तजनहरूको मन हर्ष उल्लास भएको छ। हजुरलाई हामीले यस धाममा स्वागत गर्न पाएका छौँ। यो दिव्य धाम पूर्ण ब्रह्म परमात्माको दरबार हो। यो दरबारमा सबैले हजुरको लागि हार्दिकताका साथ स्वागत गर्ने सौभाग्य पाएकोमा हामी समितिको तर्फबाट हजुरप्रति आभार व्यक्त गर्दछौँ। आदरणीय भक्तजनहरू, हामी आज यस कृष्ण प्रणामी समाजद्वारा स्थापित नवतन धाममा उपस्थित भएर आराध्य देव परमात्मा श्री कृष्णको प्राकट्य महोत्सव हर्ष उल्लासका साथ मनाउने क्रममा सम्माननीय राष्ट्रपतिज्यूको आगमनले अझ बढी उत्साह, अझ बढी उमङ्ग, अझ बढी आनन्द थपेको छ। सम्माननीय राष्ट्रपतिज्यू मन्दिरभित्र प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई पूर्ण ब्रह्म परमात्माले हार्दिक स्वागत गर्दै हुनुहुन्छ। हाम्रा स्वागत गर्ने हाम्रा समितिका प्रतिनिधिज्यूहरू सम्माननीय राष्ट्रपतिज्यूलाई मन्दिरमा प्रवेश गराइरहनु भएको छ। मन्दिरभित्र सम्माननीय राष्ट्रपतिज्यूले पूर्ण ब्रह्म परमात्माको दर्शन गरिबक्सन्छ, तत्पश्चात आरती गरिबक्सन्छ, मन्दिर परिक्रमा गरिबक्सेर यस सभामा उपस्थित भइबक्सन्छ। सम्पूर्ण भक्तजनहरूको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। यस नौतन धामको पेरिफेरीमा सञ्चालक समितिमा विगत 72 सालको महाभूकम्पमा पीडित भएका परिवारका 25 जना अनाथ बालबालिकाहरूलाई 72 सालदेखि नै यस संस्थाले सम्पूर्ण आजको आधुनिक शिक्षाका साथै स्वस्थ भएर रहने व्यवस्था अनुसार उहाँहरूको सेवा भइराखेको छ, वृद्धहरूको सेवा भइराखेको छ। 25 जना बालकहरू आजको भौतिक शिक्षा आर्जन गर्दै परमात्माको सेवामा यस धामको संरक्षणमा रहेर आफ्नो जीवनलाई सफल बनाइरहेका छन्। तसर्थ यस्तो सेवाका कार्यहरूमा यहाँहरू सबैलाई पनि हामी संस्थाको तर्फबाट अनुरोध गर्दछौँ, हजुरहरू पनि यस्तो सेवा क्षेत्रमा सदैव तत्पर रहनुहुनेछ। परमात्माले हजुरहरूलाई त्यही प्रेरणा दिनुहुनेछ। सेवा गर्ने सद्भाव मिलोस्, आनन्दका साथ जीवनयापन गर्ने सद्भाव मिलोस्। यसै क्षेत्रमा निजानन्द एकाडेमी भनेर पनि यसै वर्षदेखि हामीले एउटा स्कुल सञ्चालन गरेका छौँ, जहाँ यस क्षेत्रमा रहेका व्यक्तिहरूलाई एउटा आधुनिक शिक्षाका साथसाथै आध्यात्मिक शिक्षा, यो एउटा सामाजिक शिक्षाका कारण विभिन्न शिक्षामा रहेका गुणहरूमा पनि त्यसमा अध्यात्मका गुणहरू थपेर शिक्षा सञ्चालन गरेर निजानन्द एकाडेमी भनेर हामीले एउटा स्कुल सञ्चालन गरेका छौँ। आदरणीय भक्तजनहरू, हजुरहरू यस क्षेत्रका हुनुहुन्छ भने यो क्षेत्रमा सञ्चालित स्कुलमा पनि हजुरहरूको आफ्ना बच्चाहरू लिएर आएर यस पवित्र स्थानबाट शिक्षा हासिल गराउनुहुनेछ भन्ने सन्देश पनि मैले यहाँहरूलाई जानकारी गराएँ। हाम्रो बीचमा सम्माननीय राष्ट्रपति।
हार्दिक आभार व्यक्त गर्दछु। सम्पूर्ण सुरक्षाकर्मीहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। माननीय सांसदज्यूहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। हाम्रा मेयर साहबज्यू, उपमेयरज्यूहरू, आदरणीय वडा अध्यक्षज्यूहरू र विभिन्न राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा योगदान पुर्याउन हुने व्यक्तित्वहरू जो यस सभामा उपस्थिति भएर आराध्य परमात्मा प्राकट्य महोत्सवमा हर्ष उल्लासका साथ उपस्थित भएर मनाउन सफल भयौँ, उहाँहरूलाई पुनः पुनः हार्दिक आभार व्यक्त गर्दछु। लाइनमा बसेर प्रतीक्षा राख्दा आफ्नो दर्शन गर्न नपाउनुभएका भक्तजनहरूलाई मैले पुनः प्रणाम गर्दै हजुरहरूलाई लाइन सुचारू गर्नका लागि म युवा परिषदलाई अनुरोध गर्दछु र उहाँहरूलाई भक्तजनहरूलाई आराम साथ दर्शन गराउँ। सबै उपस्थितिप्रति श्री कृष्ण प्रणामी समाज हार्दिक हार्दिक नमन प्रणाम गर्दछ। यहाँहरूको गरिमामय उपस्थितिप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछ। यही शब्दका साथ हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। सम्पूर्ण सुरक्षाकर्मीहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। माननीय सांसदज्यूहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। हाम्रा मेयर साहबज्यू, उपमेयरज्यूहरू, आदरणीय वडा अध्यक्षज्यूहरू र विभिन्न राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा योगदान पुर्याउन हुने व्यक्तित्वहरू जो यस सभामा उपस्थिति भएर आराध्य परमात्मा प्राकट्य महोत्सवमा हर्ष उल्लासका साथ उपस्थित भएर मनाउन सफल भयौँ, उहाँहरूलाई पुनः पुनः हार्दिक आभार व्यक्त गर्दछु। लाइनमा बसेर प्रतीक्षा राख्दा आफ्नो दर्शन गर्न नपाउनुभएका भक्तजनहरूलाई मैले पुनः प्रणाम गर्दै हजुरहरूलाई लाइन सुचारू गर्नका लागि म युवा परिषदलाई अनुरोध गर्दछु र उहाँहरूलाई भक्तजनहरूलाई आराम साथ दर्शन गराउँ। सबै उपस्थितिप्रति श्री कृष्ण प्रणामी समाज हार्दिक हार्दिक नमन प्रणाम गर्दछ। यहाँहरूको गरिमामय उपस्थितिप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछ। यही शब्दका साथ मेरो वाणीलाई पनि यही कुरा गर्दछु। प्रणाम, नमन।